नमस्कार अनि जय गोर्खा सबैलाई। र एउटा सानो दन्त्य कथा भनेर जीटीए सभासदहरूलाई झकझगाउन चाहन्छु, किनभने पहाडको नेताहरू कहिले पनि जीटीएदेखि माथि सोच्नु सकेन र उनीहरूको सोचाइ र क्षमता अनुसार पनि त्यही जीटीएबाट गर्नु सक्ने चिज पनि उनीहरूले आँट गरेन कि बाटो देखेन। र दन्त्य कथा चाहिँ कस्तो छ भने, एउटा पोथीलाई ओथारा दिएछ, कुखुराको अन्डा साथसाथ एउटा चिलको अन्डा पनि, र त्यो पोथीले चिङ्ना काट्दाखेरि त्यो चिल पनि जन्मेछ र सधैँ ठुलो हुन्जेलसम्म पनि त्यही कुखुराहरूसँगै चारो टिप्दै, गहुँ मकैहरू टिप्दै, गँदेउलाहरू खाँदै गर्दाखेरि चाहिँ एक दिन एउटा चिल उडेर आएछ। उडेर आउँदाखेरि सबै कुखुराहरू अतालेर भाग्दा त्यो भुइँमा कुखुराको बथानमा जन्मेको चिल पनि भागेर खोरमा पसेछ र माथि उडेर आएको चिल छक्क परेछ। र दोस्रो चोटि त्यो चिल एकदम अचानक उडेर आएर त्यो भुइँको चिललाई टपक्कै टिपेर लगेर खोलामाथि यसरी पक्रेर उड्दै उड्दै खोलामा देखाएछ, यो हो तेरो संसार भनेर देखाइदिएर त्यो चिल पनि छक्क पर्छ। त्यति बेला छोड्दैछ। त्यहाँबाट त्यो चिलले आफ्नो अस्तित्व देख्यो, म चाहिँ आकाशको राजा नै रहेछु भनेर। र त्यस्तै छ यो संसारमा। युएसएलाई फादर अफ डेमोक्रेसी भन्छ भने इन्डियालाई मदर अफ डेमोक्रेसी भन्छ। र डेमोक्रेसीको एउटा ठुलो हतियार चाहिँ के छ भने, जो जो जुनै जुनै ठाउँबाट पनि, चाहे माथि सांसद होस्, चाहे म्युनिसिपालिटी होस्, चाहे जीटीए कुनै पनि सभा काउन्सिल बडी होस्, चाहे एमएलए होस्, सबैजनाले जनताको मतले जितेपछि पिपल्स भोइस हुन्छ अनि संविधानको कसम खाएको हुन्छ अनि उनीहरूको ताकत संविधानसम्म हुन्छ। हेर्नुहोस् है, डेमोक्रेसी चल्छ संविधानले, माथि संसदसम्म चल्छ संविधानले, कसम खाएको हुन्छ संविधानको। तर त्यो जुन चाहिँ कुखुराको अन्डासँगै त्यो चिलको पनि अन्डा काटेर जुन चाहिँ आफ्नो अस्तित्व भुलेको जस्तो हाम्रो जीटीए सभासदहरू अहिले हेर्नुहोस्, कतिजना सभासदहरूलाई भाजपाले घुमाए घुमाए छोडिदियो, कतिजना सभासदहरूलाई कङ्ग्रेसले घुमाए घुमाए छोडिदियो। अहिले जीटीए नाकामयाब छ भनेर देखाउनु पऱ्यो नि जनता अगाडि कि अनित थापा अनि अनित थापाको पार्टी चाहिँ हुँदैन भनेर चाहिँ चारपट्टि मुद्दा खोज्दै हिँड्छ, कुन कुरामा चाहिँ इस्यु बनाऊँ, कुन कुरामा चाहिँ प्रोपागान्डा बनाऊँ भनेर। वास्तवमा जीटीए एउटा सरकारी प्रक्रियामा केन्द्र सरकार राज्य सरकारसँग जुन चाहिँ सम्झौता भएको थियो पहाडलाई डेभलप गराउनु भनेर, जीटीए एउटा थर्ड पार्टी हो ट्राइपार्टाइट अग्रिमेन्टको। जीटीएकोमा त्यो क्षमता छ कि जीटीएबाट आवाज निकालेको सुनवाई केन्द्रसम्म हुन्छ, किनभने जीटीए हस्ताक्षर गर्दा राज्य सरकार सँगसँगै केन्द्र सरकार पनि उपस्थित थियो। र जीटीए सभा डल्लैले नै केही नगरोस् अरे, किनभने राज्य सरकारसँग लिप्त छ। तर जति पनि सभासदहरू जो कङ्ग्रेसपट्टि कुद्दैछ, जो भाजपापट्टि कुद्दैछ, जो स्वतन्त्र भएर बसेको छ, उनीहरूको क्षमता पनि माथि केन्द्र सरकारसम्म छ, गर्नु सक्छ, आवाज उठाउनु सक्छ, दबाव दिनु सक्छ। किन यसमा सबै सरकारले बारम्बार ढाकछोप गरिरहेको छ नि त। 2021मा जुन चाहिँ एउटा त्रिपक्षीय वार्ता भएको थियो, गोर्खाल्यान्डलाई ढाकछोप गरेर जीटीए रिभ्यू मिटिङ त्यहाँदेखि यता 2024 सालसम्म थाँतीमा छ। पहाडको जीटीए को चाहे स्वतन्त्र किन नहोस्, एउटा सभासदले केन्द्र सरकारसम्म ढकढगाउनु सक्छ। केन्द्र सरकारले हेला होचो गर्यो भने, अनदेखा गर्यो भने केन्द्र सरकारदेखि माथि प्रेसिडेन्ट छ। प्रेसिडेन्टलाई गुहार लाउनु पर्यो कि त्रिपक्षीय वार्ता भएन, जीटीए को रिभ्यू मिटिङ भएन, त्यसै कारण आजसम्म जीटीएले डेभलप गर्न सकेको छैन। जनताको डेभलपमेन्टको लागि दिएको व्यवस्था नचल्ने दोवानी जस्तो भएको छ भनेर प्रेसिडेन्टलाई गुहार लाउनु पर्यो। प्रेसिडेन्टले पनि अनदेखा गरेको ठाउँमा संविधानको अझै एउटा दैलो छ, त्यो दैलो हो न्यायाधीश सुप्रिम कोर्टको। सुप्रिम कोर्टमा गुहार लाएर चाहिँ किन सुनवाई हुँदैन? सुनवाई अवश्य हुन्छ। किन? 2011मा हस्ताक्षर गरेको जीटीए को एउटा असंवैधानिक भनेर केस दायर गरेको अझै पनि सुप्रिम कोर्टमा छ। त्यतिको जीटीए देखि केन्द्र सरकारसम्मको यात्रा एउटा सभासदले पनि तय गर्नु नसक्ने, पहाडमा हुँकार पिट्छ एक सय एक गोर्खाल्यान्ड ल्याउँछु, गोर्खाल्यान्डको लागि समर्पित छु भन्ने, तर नाथे एउटा व्यवस्थालाई सठिक रूपमा सबै पार्टीले, सबै पार्टी मतलब केन्द्र सरकार, राज्य सरकार अनि जीटीए हस्ताक्षर पार्टी, यिनीहरू सबै मिलेर जनताको लागि ठिक व्यवस्थित ढङ्गमा व्यवस्था चाहिँ चलाउनु पर्छ। फिलहाल फर डेभलपमेन्ट भनेर पनि गर्नु नसक्दा चाहिँ आजको दिनमा हेर्नुहोस्, एउटा सभासदलाई त्यो चिलले माथि अर्को चिललाई आकाशमा लगेर छोडिदिएको जस्तो आज एउटा कतै उदाहरण हुन्छ कि, ताकि कोही न कोहीले त दिल्लीसम्मको यात्रा तय गर्न सकोस् जनताको सुख सुविधाको लागि। धन्यवाद।